Kerek tutugen tumyang adangba adangma तथा सम्पूर्ण मेरो भ्युअर्सहरूमा सेवारो, म देवेन्द्र याक्थुङबा योङयाङ। आज पनि म हजुरहरू समक्ष एउटा जिज्ञासा लिएर उपस्थित भएको छु र मेरो जिज्ञासा याक्थुङ लिम्बू जातिको एउटा निकै नै महत्त्वपूर्ण विषयमाथि छ। जिज्ञासा चाहिँ के छ भन्दाखेरि, हामी याक्थुङ लिम्बूमा अर्थात् हामी याक्थुङ लिम्बूहरूले जुन माङ साम्माङ भन्छौँ, यो माङ साम्माङ भनेको चाहिँ के हो? माङ भनेको के हो? साम्माङ भनेको के हो? माङ केलाई भनिन्छ? साम्माङ केलाई भनिन्छ? माङ साम्माङहरू कति प्रकारको हुन्छन्? अर्थात् भनौँ अब जस्तै युमा माङ, थेबा साम्माङ भनिन्छ, युमा साम्माङ भनिन्छ, होइन? र यस्तै अरू पनि छन् कि? कृपया यो विषयमा हाम्रो जति पनि मुन्धुमविदहरू हुनुहुन्छ, मुन्धुम विज्ञ अथवा मुन्धुमको बारेमा जान्ने व्यक्तिहरू हुनुहुन्छ, साथै हाम्रो भनौँ फेदाङ्मा साम्बाहरू हुनुहुन्छ, उहाँहरूबाट मैले यस प्रश्नको भनौँ यस मेरो जिज्ञासाको समाधानको आशा गरेको छु। कृपया तपाईँहरूले कृपया यस जिज्ञासाको समाधान दिनुहुन्छ भन्ने मलाई आशा छ। र साथै हामी याक्थुङबाहरूमा एउटा चलन मैले देखिआएको छु, मैले जानेदेखि, मैले बुझेदेखि, मैले देखेर आएको के छ भन्दाखेरि, एक प्रकारको देउता छ जुन चाहिँ हामी भनौँ हाम्रो खास चेलीतिर चाहिँ होइन जाने, जस्तै अब एउटा चेलीसँगै जान्छ वा भनौँ अब विवाह भएर आएको नारीसँगै आउने गर्छ जुन देउता, जस्तै अब जसलाई हामी बाँदरे देउ भनिन्छ, जसलाई बाँदर देउ भनौँ, चिल देउ भनौँ, यस्तो जुन देउताहरू छन्, के यो देउताहरू हाम्रो माङ साम्माङभित्र पर्छन् वा पर्दैनन्? यो विषयमा पनि कृपया हजुरहरूले खुलस्त पारिदिनुहोला। हस् त, आजको मेरो जिज्ञासा यति नै हो र मलाई आशा छ हजुरहरू जुन हाम्रो मुन्धुम विज्ञ हुनुहुन्छ, मुन्धुमको विशेषज्ञहरू हुनुहुन्छ, साथै हाम्रा येबा साम्बा फेदाङ्माहरू हुनुहुन्छ, उहाँहरूले मेरो यो प्रश्नको उत्तर केवल मलाई मात्र नभएर सम्पूर्ण याक्थुङ जातिको नै लागि भनौँ, जसले चाहिँ यो विषयहरूमा जानेको छैन अथवा भनौँ अहिले यस विषयहरूलाई लिएर अलमल्ल परिरहेछ, उहाँहरूलाई ज्ञान, यस विषयको ज्ञान दिएर चाहिँ भनौँ छर्लङ्ग पारिदिनुहुन्छ भन्ने आशा गर्दै म यो भिडियो यहीँ समाप्त गर्दछु। हजुरहरूले आफ्नो बहुमूल्य समय दिएर यस भिडियोलाई हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि पनि म अन्तिममा मेरो यस जिज्ञासाको भनौँ समाधान पाउँछु भन्ने आशा राख्दै बिदा हुन चाहन्छु। सेवारो।